BA BSW first year compulsory इङ्ग्लिसको exam attend गर्ने विद्यार्थीहरूका लागि अहिलेसम्मको एउटा मेजर हेडेक भनेको के छ त? क्वेसन नम्बर 2 कम्पलसरी क्वेसन छ, गर्नै पर्यो। 15 मार्क्सको क्वेसन छ, अटेन्ड गर्नै पर्यो। सोध्छ बाहिरबाट यति लामो पत्रिका जतिको लामो टेक्स्ट, गर्ने के त? अप्लाई फोर लेभल भनेर क्वेसन सोधिदिन्छ, एउटा सिँगै स्टोरी सोधिदिन्छ, कहिले कहिले पोएम सोध्छ, कहिले एसे सोध्छ, इजन्ट it? प्रायः पोएम त अब नसोध्ला, एसे अथवा स्टोरी सोध्न सक्छ। त्यो कन्डिसनमा how to answer it properly? कहिल्यै नदेखेको टेक्स्ट छ, त्यसै त टेक्स्ट बुझ्न गाह्रो, त्यसमाथि पनि नयाँ टेक्स्ट अनि एक्जामिनेसन हल, कति समस्या हुन्छ, इजन्ट it? तर म आज तपाईँलाई यस्ता 8वटा टिप्सहरू दिँदैछु। If you follow these tips seriously, your four level writing will be fantastic. Your four level writing will be very excellent र तपाईँले एकदम ग्रेटर मार्क्स स्कोरिङ गर्ने चान्स हुन्छ। Okay, so without much further ado, let's directly go to the video. But before going to the video, a small request to you all. अहिलेसम्म लाइक गर्नु भएको छैन भनेदेखि ट्याक्क लाइक गर्नुहोस् त, अनि नयाँ हुनुहुन्छ do subscribe the channel र leave a positive feedback in the comment section as well. Okay, so without much further ado, let's directly go to the video. Alright, so what you need to consider, or let's say what you need to take into consideration while answering this question, question number 2. के कुरामा ध्यान दिने त भन्दाखेरि I have 8 different points to be considered अथवा to take care, हैन, जसलाई ध्यान दिनुपर्छ, जसको प्रयोगले तपाईँको राइटिङ इफेक्टिभ हुन्छ। 15 मार्क्सको क्वेसनमा 12-13 सम्म ल्याउन सक्ने गरेको क्यापेबिलिटी बिल्डअप हुन्छ। The first point is read the text completely, भनेको get the general overview of the text. सबभन्दा पहिला तपाईँले सरसर्ती टेक्स्ट पढ्ने एकचोटि, it might take 5 to 6 minutes, हैन, अथवा म्याक्सिमम 10 मिनट्स लाग्न सक्छ। सर पढ्नुहोस्, don't stop. Okay, if you see difficult words, अप्ठ्यारो वर्ड देख्नु भने स्टप नगर्नुहोस्, खर्र पढ्दै जानुहोस् लास्टसम्म। This is the first step that you need to do, whether it is a story or essay, essay होस् कि स्टोरी होस्, this is the first step you need to do. त्यस पछाडि तपाईँले सर पढेपछि ए okay, this is about this one भन्ने थाहा हुन्छ, भनेको यो कथा यो बारेमा थाहा हुन्छ भन्ने चाहिँ हुन्छ, तर भित्र के के छ भन्ने कुराको चाहिँ तपाईँको त्यसको पिक्चर माइन्डमा बसिसकेको हुँदैन। अब त्यो परिस्थितिमा के गर्ने भने follow the second rule. What second rule says is, with the help of the pencil, pencil बोक्नु पऱ्यो एक्जामिनेसन हलमा जाँदा ल, with the help of pencil के गर्ने त? Underline the important lines. Okay, त्यो टेक्स्टभित्रका इम्पोर्टेन्ट लाइनहरूलाई के गर्ने? सर अन्डरलाइन गर्ने। ओके, त्यसलाई अन्डरलाइन गर्नु पर्यो। अन्डरलाइन गरिसकेपछि के भयो त? तपाईँले अघि जेनरल ओभरभ्यू थाहा पाउनुभयो, अब तपाईँले के गर्ने? सर अन्डरलाइन गरिदिने दोस्रो नम्बरमा। थर्ड पोइन्ट सेज, अब तपाईँले जेनरल रिडिङ पनि गर्नुभयो अनि सबै त्यो इम्पोर्टेन्ट लाइनहरूलाई अन्डरलाइन पनि गरिसकेपछि त ओके यो टेक्स्टभित्र यो छ भन्ने कुरा त तपाईँलाई you know it very well, right? तपाईँले त्यो टेक्स्टको बारेमा त मजासँगले आइडिया लिनुभएको हुन्छ। सो त्यसले गर्दाखेरि अब तेस्रो स्टेपमा के गर्नुहोस् त? नो the main idea. अब तपाईँको काम के त? मेन आइडिया के छ त्यो थाहा पाउनु तपाईँको अर्को स्टेप हुन्छ। सो अन्डरस्ट्यान्ड अथवा नो the main idea. थर्डमा के गर्नु पर्यो त? त्यो कथामा के छ त्यो कुरा थाहा पाउनु पर्यो। Then you move to the fourth stage. चारवटा स्टेज बताउन आँटिसकेको भिडियो लाइक भएको छ कि छैन एकचोटि हेर्नुहोस् त, छैन भने लाइक गर्नुहोस् न है, अनि कमेन्ट पनि गर्नु होला कस्तो लाग्दैछ हाम्रो भिडियोहरू, हाम्रो च्यानलका भिडियोहरू, कन्टेन्टहरू कस्तो लाग्छ। Don't forget to comment below है, अनि साथीलाई पनि काम लाग्छ सेयर पनि गर्नु होला ल। कपी लिङ्क गर्ने, ट्याक्क लाने, पेस्ट गरिदिने, कति सजिलो छ, राइट? अब जाउँ चौथो नम्बरमा। सो फोर्थमा के गर्ने? त्यो च्याप्टरभित्र if it is the story है, यदि त्यो कथा छ भने अब तपाईँले के गर्ने त? नो the characters. को को छ क्यारेक्टर? क्यारेक्टर भनेको त्यहाँ नेम हुन्छ। नेम जहिले पनि केमा हुन्छ? क्यापिटल लेटरबाट सुरु भएको हुन्छ, whether it is in the beginning of the sentence or in the middle, जहाँसुकै होस् मान्छेको नाम जहिले पनि केबाट सुरु भएको हुन्छ त? क्यापिटल लेटरबाट सुरु भएको हुन्छ। रिमेम्बर this one है। अनि अर्को सेटिङ थाहा पाउनु पर्यो। त्यो if it is the story कहाँ सेट गरिएको छ, यसैको सेटिङ हुँदैन है। स्टोरी छ भने कहाँ सेट गरिएको छ त्यो सेटिङ, जस्तै युधिष्ठिर सिस्टम छ भने फरेस्टमा छ होला, ब्रेभ लिटल प्यारोट छ भने फरेस्टमा होला, हो कि होइन?
हो, यसरी तपाईँले के गर्नु पर्यो। अनि त्यस्तै गरेर चाहिँ अर्को scientific invention, inquiry and test भन्ने छ नि, त्यो भियाना हस्पिटलमा हस्पिटलभित्रको सेटिङ छ। त्यसरी नै तपाईँको टेक्स्ट एउटा सर्टेन ठाउँमा सेट गरिएको हुन्छ, त्यो सेटिङ पत्ता लगाउनुहोस्। This is the fourth thing you need to understand. चौथो नम्बरमा यो कुरा थाहा पाउनु पर्यो। अब फिफ्थमा के कुरा थाहा पाउने भने पाँचौँ नम्बरमा चाहिँ तपाईँले थाहा पाउनु पर्ने भनेको अब थाहा पाएर सकियो, अब लेख्न थाल्नु पर्यो। पाँचौँ नम्बरमा गइसकेपछि, फिफ्थ स्टेपमा गइसकेपछि now you start writing literal comprehension level. अब तपाईँले के गर्ने, लिटरल कम्प्रिहेन्सन लेभल लेख्ने। लिटरल कम्प्रिहेन्सन लेभलभित्र के के कुरालाई ध्यान दिने त? मैले चाहिँ अरू भिडियोहरूमा पनि मेरा चाहिँ अगाडिका फोर लेभलका भिडियोहरू जुन युट्युब च्यानलभित्रै गएर हेर्न सक्नुहुन्छ, त्यहाँ पनि मैले भनेको छु। अब के गर्नु पर्यो त? तपाईँले राइटरको नाम, क्यारेक्टर, सेटिङ र सर्ट समरी, त्यो जति अघि पढ्नुभयो नि तपाईँले होइन, त्यसको चाहिँ सर्ट समरीलाई इन्क्लुड गरेर लेख्नुपर्छ लिटरल कम्प्रिहेन्सन लेभलभित्र। के के लेख्ने अरे? राइटरको नाम, क्यारेक्टरको नाम, सेटिङ होइन, अनि सर्ट समरी, चारवटा कुरालाई इन्क्लुड गर्नुहोस्। त्यति भयो भने के भयो त? सेटिङभित्र डेट एन्ड टाइम है, अनि प्लेस पनि दुईवटा हुन्छ सेटिङभित्र, प्लेस सेटिङ र डेट सेटिङ। यति गर्नुहोस्, लिटरल कम्प्रिहेन्सन कम्प्लिट। अब नेक्स्ट स्टेप के हो त? सिक्स्थ। अब सिक्स्थ स्टेपमा गइसकेपछि तपाईँ कहाँ पुग्नुहुन्छ त? इन्टरप्रिटेसन लेभल लेख्ने ठाउँमा पुग्नुहुन्छ बल्ल। अब इन्टरप्रिटेसन लेभलमा जाँदाखेरि तपाईँले के गर्ने त? What is the main idea the text is trying to convey to you, होइन? तपाईँलाई टेक्स्टले दिन खोजेको मेन आइडिया के छ त्यो कुरा लेख्नु पर्यो सिक्स्थ पोइन्टमा आउँदाखेरि। ओके, भनेको टेक्स्ट पढेर समरी पनि लेखिसकेपछि त त्यसले के भनेको छ लेख्न सकियो नि त अब, इजन्ट it? त्यो सकिसकेपछि अब तपाईँले के गर्ने त? त्यसको मेन आइडियालाई चाहिँ अब इन्टरप्रेट गर्नु पर्यो, त्यसले भन्न खोजेको कुरालाई चाहिँ तपाईँले इन्टरप्रेट गर्नुपर्छ। त्यो चाहिँ हाम्रो के भयो त? सिक्स्थ पोइन्टमा भयो। सेभेन्थमा के बुझ्नु पर्यो त? अब क्रिटिकल थिङ्किङ लेभलमा जानु पर्यो, राइट? सेभेन्थ पोइन्टले के भन्छ त? Now write critical thinking level. Critical थिङ्किङमा सजिलो छ, त्यति राम्रो समरी बुझिसकेपछि त तपाईँले त्यसको चाहिँ स्ट्रेन्थ र विकनेस थाहा पाउनु भएको हुन्छ नि, होइन? त्यो थाहा पाइसकेपछि स्ट्रेन्थलाई तपाईँले लेख्नु पर्यो अनि विकनेसलाई चाहिँ क्वेसन गर्नु पर्यो। जस्तो हामीले चाहिँ युधिष्ठिर विस्डममा होइन, जस्तै can the dead people be made alive, होइन, is reincarnation possible भन्दै क्वेसन गरेको थियो नि, त्यसरी नै तपाईँले के गर्नु पर्यो त? क्वेसन गर्नुपर्छ है। स्ट्रेन्थलाई एउटा सेन्टेन्समा लेख्नुहोस् अनि तल चारवटा जति क्वेसन बनाइदिनुहोस् त्यही टपिकबाट। ओके, यति गरेपछि क्रिटिकल थिङ्किङ लेभल पनि सकियो र last but not the least we have is assimilation level. अब एसिमिलेसन लेभलमा दुईवटा कुरा लेख्न सक्नुहुन्छ तपाईँले। एउटा चाहिँ के त? त्यो टेक्स्ट पढेपछि त्यसको तपाईँमा के इम्प्रेसन पर्यो, ओके, भनेको त्यो टेक्स्टले तपाईँमा के छाप छरेको छ त्यो लेख्न सक्नुहुन्छ एउटा, अथवा तपाईँले पनि त त्यो कथासँग मिल्दोजुल्दो खालको कथा जिन्दगीमा एक्सपिरियन्स गर्नुभएको हुनसक्छ, त्यो कुरालाई पनि एसिमिलेसन लेभलभित्र लेख्न सक्नुहुन्छ। मैले 8वटा स्टेप्सहरू भने फोर लेभल लेख्ने, त्यो मध्येको के त 4वटा लेभल भनेको प्रिपरेसन फेज हो। के के त? मैले अघि पनि भनेको छ, एउटा जेनरल ओभरभ्यू गर्ने, दोस्रो नम्बरमा इम्पोर्टेन्ट पोइन्ट्सहरूलाई अन्डरलाइन गर्ने, तेस्रो नम्बरमा अन्डरस्ट्यान्डिङ the main idea र चौथो नम्बरमा चाहिँ know the character, place, time, setting. यो चारवटा तपाईँको फोर लेभलको प्रि राइटिङ एक्टिभिटी जस्तै हो। यो चारवटा कुरा सुरुमा थाहा पाउने, यो चाहिँ रिडिङ गर्ने, दुईचोटि जति पढ्नु पऱ्यो तपाईँहरूले, होइन? त्यहाँदेखि त लेख्ने कुरा आउँछ। So if you follow these 8 major steps, your four level writing will be excellent. एकदम राम्रोसँगले तपाईँले फोर लेभल लेख्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला अनि तपाईँ जस्तै साथीलाई पनि काम लाग्छ, सेयर गर्न नभुल्नुहोस् र यस्तै इन्फर्मेटिभ च्यानलहरू सरी कन्टेन्टहरू आउने हाम्रो यो युट्युब च्यानल इङ्ग्लिस गुरु नेपाललाई लाइक गर्न, सेयर गर्न र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अनि हाम्रो यही लोगो भएको, तपाईँले च्यानलमा लोगो देखिराख्नु भएको छ, यही लोगो भएको फेसबुक पेज छ, त्यहाँ पनि कनेक्टेड हुनुहोला, जसमा हामीले ट्युसन क्लास, ल्याङ्ग्वेज क्लास लगायतका जे पनि हामीले क्लासहरू सञ्चालन गर्छौँ, you will be getting regular updates as well है। आजलाई यति भन्छु। We will be meeting in other important videos. Till then, have a nice time. Bye bye.